दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काङ्ग्रेसमा देउवा पक्ष सक्रिय, फुट्ने खतरा। कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न काङ्ग्रेसद्वारा सरकारको ध्यान आकर्षण। रविको जेल ब्रेक अभियोग सहितका अन्य मुद्दा फिर्ता लिन खोज्नु बदनेपूर्ण वरिष्ठ अधिवक्ता भण्डारी। बालेन मन्त्री परिषदमा को को बन्दैछन् त मन्त्री? अमेरिकाले पठायो इरानलाई वार्ताका लागि एजेन्डा। इरानमा र इजरायलमा भएको झगडाले नेपालमा पनि असर। बालेनको शपथ लगतै बालुवाटार छाड्ने तयारीमा प्रधानमन्त्री सुशीला कार्की। इरानी सेनाको कब्जामा रहेको अमृत झाको रिहाईका लागि गुहार माग्दै परिवार। देउवाले मत नमागेकोमा गगनले जनाए असन्तुष्टि। नेताको घरमा भेटिएको पैसाबारे अनुसन्धान गर्नु पर्दछ गगन कुमार थापा। रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा बिहिबार मात्र सुनवाई हुने। पश्चिम एसिया युद्धको प्रभाव हेटौडा उद्योगमा पनि देखियो। तेस्रो पटकको कार्यतालिकामा को होला काङ्ग्रेसको 15औं महाधिवेशन पछिको सभापति? लाजमर्दो जनमत आउँदा पनि शीर्ष नेता लिँदैनन् जिम्मेवारी। पेट्रोलियम पदार्थ पर्याप्त आयात तर चल्दैन जोर बिजोरको बसहरू। सहसचिव अधिकारीसँग अदालतले माग्यो 25 लाख धरौटी। पश्चिम एसियामा द्वन्द्वको प्रभाव बालबालिका युनिसेफ। सिंहदरबारबाट बिदा लिने तयारीमा सुशीला कार्की। नेपाली बाहेकको भाषा शपथ लिनको लागि 47 सांसदले टिपाए नाम। भारतमा सर्वोच्च अदालतको फैसला, धर्म परिवर्तन गरे जातीय आरक्षण सुविधा नपाउने। सशस्त्र बनाइयो दंगा नियन्त्रणमा स्पेशल गण भूमिका अस्पष्ट। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। लाजमर्दो जनमत आउँदा पनि शीर्ष नेता लिँदैनन् जिम्मेवारी। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा जनताले परिवर्तनको पक्षमा मत दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र श्रम संस्कृति पार्टीले विजय हासिल गर्दा कम्युनिस्ट नामधारी विभिन्न पार्टी मात्रै होइन, परम्परागत दलहरू काङ्ग्रेस र मधेसवादी दलहरू पनि लज्जास्पद हार बेहोरिसकेका छन्। प्राप्त जनमत र नयाँ दुई पार्टीको उदयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेकै छन् भने अर्कोतर्फ नेपालका वामपन्थी भनिएका दलहरूको पुनर्गठन कसरी सम्भव छ? उनीहरू पुरानै अवस्थामा फर्किन सक्छन् कि पतन रोकिँदैन? यो विषयमा पनि चर्चा र बहस जारी नै छ। कम्युनिस्ट पार्टीहरूमध्ये नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मात्रै संसदमा पुगेका छन्। ती पार्टी तेस्रो र चौथो स्थानमा छन्। अरू कम्युनिस्ट पार्टीहरूको अवस्था भने दयनीय बनेको छ। यद्यपि एमाले र नेकपाले पनि विगतको तुलनामा आधा जस्तो जनमत गुमाएका छन्। निर्वाचन सम्पन्न भएपछि नेपाल कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष घनश्याम भूषालले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। उनको स्ट्याटसको शीर्ष नै कसरी बाँच्छ कम्युनिस्ट पार्टी भन्ने प्रश्नमा सुरु गरेका छन्। आफ्नो रूप हेरी आफै भन्छु दङ्ग हुँदैछु, नासिक जस्तै देखिएको छु वा नयाँ शक्ति र जीवनका साथ फस्किएको सबै भन्दै आएको कम्युनिस्ट पार्टीमा अकण्ठ बिजोग देखिएको छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्दै उनले स्ट्याटस लेखेका छन्। तर नयाँ कम्युनिस्ट पार्टी पुनर्गठनको रटान लगाउने उनको पार्टीले देशभरबाट समानुपातिकमा जम्मा पाएको मत भने 4515 हो। यो जनमत र घनश्याम भूषालको राजनीतिक सिद्धान्तका भाषा तुलना गर्ने हो भने जनमत भन्दा भाषण नै ठूलो लाग्ने गर्दछ। पहिलो पटक निर्वाचनमा सहभागी भएको नेपाली कम्युनिस्ट पार्टी माओवादीको पराजय त्यस्तै लज्जास्पद देखिएको छ। क्रियाशील भएको लामो समय भए पनि यो पार्टी पहिलो पटक निर्वाचनमा सहभागी भएको थियो। निर्वाचन सम्पन्न भएपछि सो पार्टीका महासचिव नेत्र विक्रम चन्द विवलकले आफ्नो पार्टीले पाएको मतको र आगामी यात्राको बारेमा केही लेखेका छैनन्, केही बोलेका पनि छैनन्। बरु उनले रवि लामिछाने र बालेनको नाम लिँदै अहिले आएको जनमत नयाँ र आश्चर्यजनक भएको बताउने गरेका छन्। यो चुनावमा पुराना संसदीय दलको स्थान रासपाले लिएको पक्ष नयाँ भए पनि संसदमा बहुमत हुने विषय नयाँ र आश्चर्यजनक होइन। जनमतले परिवर्तन चाहेको भन्ने प्रश्न भयो। विवलकले लेखेका छन्, पुँजी प्रचार प्रबलबाट प्रभावित परिणाम संसदीय प्रवृत्ति र सत्तामा पुगेर या भएर या बेगमा पतन भएको छ। बालेन रविको संविधान पुनर्लेखन, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, आर्थिक नीति बारे कस्तो निर्णय लिन्छन् सरकार बनेपछि पुष्टि हुनेछ। विवलकले आफ्ना पार्टीका नेता खडक बहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा पार्टीलाई चुनावमा होमाएका थिए। उनले पार्टीले पाएको जम्मा समानुपातिक मत भने देशभरबाट 23,867 रहेको छ। त्यस्तै नेपालको संसदीय राजनीतिको इतिहासमा 2048 यता कुनै न कुनै भर्याङबाट संसदमा पुगेको पार्टी हो राष्ट्रिय जनमोर्चा। उक्त पार्टीका अध्यक्ष चित्रबहादुर केसी यो चुनावी परिणाम सही नभएको बताउँदछन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, सिंहदरबार डराउनेहरू, सर्वोच्च अदालत डराउनेहरू र सांसद डराउनेहरू अहिले त ठूलो संख्यामा आए त जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन। केसीले विगत आफूले भनेकै भएको भन्दै अन्य दलतिरै आलोचना वर्षाएका थिए। तर उनको पार्टीले यसपटक ल्याएको समानुपातिक मत भने जम्मा 29,465 मात्रै हो। त्यस्तै सधैँ भक्तपुरबाट विजय हुँदै आएको नेपाल मजदुर किसान पार्टी पनि यसपटक ढालिएको छ। सो पार्टी पनि 2048 यता प्राय संसदमा पुगेको थियो। सो पार्टीले यसपटक भने जम्मा 42,299 मत मात्रै पाएको छ। उल्लेखनीय पार्टी बाहेक कम्युनिस्ट नाममा रहेको अन्य पार्टी पनि छन् जसले केही हजार मात्रै मत ल्याउन सकेका छन्। उक्त सूचीमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद छ जसले 6,171 मत पाएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद पुष्पलालले पनि 4,800 मत मात्र पाएको छ। ताजा जनादेशपछि आफ्नो प्रतिक्रिया दिँदै नेकपाका नेता इन्द्रबहादुर आङवालले परिवर्तनको नाममा चुनावी परिणाम र जनादेश लोकप्रियतावादीको हातमा पुगेको बताएका छन्। उनले यो पराजयको असन्तुष्ट निष्ठा र समीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। विशेषज्ञ के भन्छन् त? नेपाली राजनीतिमा कम्युनिस्ट नामक सुन्न साथ एउटा ठूलो जनमत र ऊर्जाको चित्र आउँथ्यो। पछिल्लो निर्वाचनले चित्रलाई धमिलो बनाइदिएको छ। एमाले माओवादीदेखि साना साना चिया पसलसम्ममा कम्युनिस्ट घटकहरूको बिगबिगी थियो, एकदमै चल्ने गर्दथ्यो। तर अहिले त्यो सबै समाप्त भएको छ। न त नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समीक्षा गरे, न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै आफ्नो समीक्षा गरे। यहाँ कसैले पनि आफ्नो समीक्षा गर्न सकेनन्। जुन जोगी आए पनि कानै चिरेको जस्तो देखियो। कम्युनिस्ट कम्युनिस्ट भनेर कम्युनिस्टको नाममा लाद्नेहरू मात्र धेरै देखिए, कम्युनिस्टको नामबाट खानेहरू धेरै देखिए, तर कम्युनिस्टहरूले अहिलेसम्म केही गर्न सकेनन् भन्दै कम्युनिस्टमाथि आलोचनाको वर्षा हुने गरेको छ। र अहिलेसम्म कम्युनिस्टले केही गर्दा पनि गरेनन्। माओवादीले पनि 17,000 मारेर आउँदा समेत केही गर्न सकेन। माओवादीलाई पनि जनताले ठूलो साथ दिएको हो, एमालेलाई पनि दुई तिहाईको साथ दिएको हो, सबैलाई ठूलो ठूलो दिएको हो साथ, तर अहिलेसम्म केही बन्न सकेन भन्दै जनता सबै अब नयाँ र विकल्प शक्तिको रूपमा आएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 182 अर्थात् दुई तिहाईको नजिक बहुमत लिएर सरकार चलाउँदैछ। उसले सरकार चलाएपछि थाहा हुनेछ नयाँ र वैकल्पिक भनिएकाहरूले पनि सरकार चलाउन सक्दो रहेछन् कि रहेनछन्, उनको पनि भाष्य त्यहीँबाट थाहा हुने भन्दै न अब कम्युनिस्टहरूले आलोचना गर्न समेत सुरु गरेका छन्। बालेन मन्त्री परिषदमा को को बन्दैछन् त मन्त्री? प्रधानमन्त्रीको शपथ नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र मन्त्री र मन्त्रालय बाँडफाँडको छलफल तीव्र बनेको छ। पार्टी सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन शाह बीच अनौपचारिक रूपमा मन्त्री छनौटबारे संवाद भइरहेको छ। संघीय संसद सचिवालयले आगामी बिहिबार चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद र गोपनीयताको शपथ लिएपछि सांसदहरूलाई शपथ गराउनेछन्। त्यसपछि पार्टीले संसदीय दलको नेता राखेर दलको नेता चयन गर्नेछ, जसपछि प्रधानमन्त्री नियुक्त हुने प्रक्रिया अघि बढ्नेछ। पार्टीले मन्त्रालयको संख्या घटाएर विज्ञतामा आधारित नेतृत्व चयन गर्ने योजना बनाएको छ। चुनावी घोषणा पत्र अनुसार संघीय मन्त्रालयमा 18 सीमित गर्ने भनिएको छ, जबकि संवैधानिक रूपमा 25 सदस्यसम्म हुन सक्छ। आन्तरिक छलफल अनुसार 15 देखि 18 मन्त्रालय राख्ने तयारी गरिएको छ। सम्भावित मन्त्रीका नाममा गृह मन्त्रालयका लागि डोल प्रसाद अर्याल र सुनिल लम्साल अर्थात् अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, कानुन मन्त्रालयमा सविता गौतम, परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम निकै चर्चामा आएको छ। त्यस्तै विराजभक्त श्रेष्ठ, तोसीमा कार्की, अस्मिता पोखरेल र राजुनाथ पाण्डे, सुप्रिमा उदाको पनि मन्त्री बन्ने सूचीमा नाम परेको छ। सभामुखका लागि युवा अनुहार खोजिरहेको बताइएको छ, तर अहिलेसम्म सभामुख कसलाई बनाउने भन्ने कुरा अहिलेसम्म भने टुङ्गो लागिसकेको छैन।
वरिष्ठ नेता के भन्दछन् त? रविको जेल ब्रेक अभियोग सहित अन्य मुद्दा फिर्ता लिन खोज्नु बदनीय पूर्णता हुने अधिवक्ता श्रेष्ठले बताएका छन्। रवि लामिछाने माथिको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा सुनवाई जारी छ। सुनवाईमा बहस गर्दै रिट निवेदक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले महान्यायाधिवक्ताको मुद्दा अभियोजन गर्न सक्ने भए पनि फिर्ता लिन नहुने बताएका छन्। उनका अनुसार अदालतको क्षेत्र अधिकारमा प्रवेश गरिसकेको विषयमा महान्यायाधिवक्ताले हस्तक्षेप गर्नु अनावश्यक र असंगत हुने बताएका छन्। उनले भनेका छन्, एउटा महान्यायाधिवक्ताले र उनका अनुसार उनका अनुसन्धान गरेर पूरक अभियोग दर्ता गरेको अवस्थामा अर्को महान्यायाधिवक्ताले त्यसलाई फिर्ता लिन सक्दैनन्। जेल ब्रेकको अभियोगमा मुद्दा चलाउनु पर्ने व्यक्तिका अन्य मुद्दा पनि फिर्ता लिन खोज्नु बदनीपूर्ण हुने देखिने बताएका छन्। भण्डारीले राजनीतिक प्रतिशोधको आरोप पनि नलगाइएको कुरा औँल्याएका छन्। उनले थपे, भोलि अदालतकै आदेश अनुसार प्रतिशोध भनिदिन भन्ने ग्यारेन्टी हुँदैन। यदि मुद्दा फिर्ता लिने निर्णय गर्नु आफैमा पनि लज्जास्पद हुने बताएका छन्। यदि अब अदालतले निष्पक्ष रूपमा काम गर्ने हो भने रवि लामिछानेको मुद्दा फिर्ता लिन नहुने उनको भनाइरहेको। काङ्ग्रेसमा देउवा पक्ष सक्रिय, फुटको खतरा। नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको छ। फागुन 21 को निर्वाचनमा एक ढिक्का हुन नसकेको नेपाली काङ्ग्रेस निर्वाचनपछि पनि एक हुन सकेको छैन। निर्वाचन परिणामलाई लिएर फरक फरक निष्कर्ष र समान्तर गतिविधि बढ्दा पार्टी फुटको जोखिम बढेको छ। बुधबार गगन पक्षीय नेपाली काङ्ग्रेसले सानेपामा केन्द्रीय कार्य समितिको बैठक बोलाएर निर्वाचनको समीक्षा गरिरहँदा उता देउवा पक्षले पनि पुरानै केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी गरेको छ। काङ्ग्रेसभित्रको यो तहको शक्ति सङ्घर्षको पार्टीलाई सङ्कटतर्फ डोर्याउने पक्का देखिएको छ। गगन र विश्व प्रकाश वाइकट। आइतबार नै पूर्णबहादुर खड्काको संयुक्ततामा कार्यसम्पादन समितिको बैठक धुम्बराहीमा बसेको थियो। सोही बैठकले छिटै केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको छ। यसबारे आवश्यक परामर्श गरी समय र मिति तय गर्ने देउवा पक्षले तयारी गरेको छ। उता पूर्व सभापति शेरबहादुर देउवा पनि सिंगापुरबाट हिँड्न लागेको र नेपाल फर्कन लागेको बताइएको छ। यस्तोमा काङ्ग्रेसको देउवा पक्ष गगन समूह विरुद्ध सक्रिय भएको देखिन्छ। देउवा पक्षले बोलाउन लागेको केन्द्रीय कार्य समिति बैठकमा कारबाहीमा परेका विश्वप्रकाश शर्मा र गगन थापालाई भने नबोलाइने जनाइएको छ। पराजयमा फरक फरक व्याख्या। निर्वाचनका पराजयको कारणमाथि पनि गगन पक्ष र देउवा पक्षले फरक फरक व्याख्या गरिरहेका छन्, जुन व्याख्यामा एकअर्काप्रति नै आरोप प्रत्यारोप झल्किन्छ। निर्वाचन पराजयको विषयमा गगन पक्ष पार्टीको देउवा पक्षले अन्तर्घात गरेको टिप्पणी गर्ने गर्दछन्। उता देउवा पक्ष भने विशेष महाधिवेशनको नाममा भएको 5 महिने झगडाकै कारण काङ्ग्रेस पराजय भएको बुझिन्छ। देउवा पक्षका नेताहरू काङ्ग्रेसको नेतृत्व विवादको मुद्दा अदालतमा रहेकाले यसको अन्तिम फैसला नहुन्जेलसम्म समान्तर गतिविधि गरिरहने रणनीति बनाएका छन्। दल विभाजन सम्बन्धी व्यवस्था के छ? राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 2 मा दल विभाजन सम्बन्धी व्यवस्था छ, जुन ऐन अनुसार कुनै पनि राजनीतिक दल फुटाउन केन्द्रीय समिति र संघीय संसदमा 40-40% संख्या चाहिन्छ। यस आधारले नेपाली काङ्ग्रेस फुट्न सक्ने आधारहरू प्रशस्तै देखिन थालिएको छ। तर अहिलेसम्म पूर्णबहादुर खड्का नेतृत्वको काङ्ग्रेस वा गगन थापा नेतृत्वको काङ्ग्रेस कुन आधिकारिक हो भन्ने विषय नै प्रष्ट भइसकेको छैन। यस्तोमा अब पार्टी कसरी अगाडि बढ्ला भन्ने प्रश्न झन गहन बनेको छ। नेपाली बाहेकको भाषामा शपथ लिन 47 सांसदले टिपाए नाम। नेपाली बाहेकको भाषा शपथ लिन 47 जना सांसदले नाम टिपाएका छन्। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एक राज गिरीले 47 जना सांसदले टिप्पणीमा नाम लेखाएको जानकारी दिएका छन्। 21 फागुनको निर्वाचनबाट आएका प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत 12 गते हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी समानुपातिक सांसद खुशबु ओलीले संस्कृत भाषामा शपथ लिँदैछिन्। सांसद दय उज्जवल कुमार झा र मातृका प्रसाद यादवले मैथिली भाषामा शपथ लिँदैछन्। कृपा राम राणाले थारू र भाषामा शपथ लिने तयारी गरेका छन्। सांसद गीता चौधरी र प्रमिला कुमारी गच्छाधारले थारू भाषामा शपथ लिने भनेर नाम टिपाएका छन्। सांसदीय विराज भक्त श्रेष्ठ र कुल भक्त शाक्यले नेपाली भाषामा शपथ लिँदैछन्। 2070मा 35 र 2074मा 46 र 2079मा 28 सांसदले नेपाली बाहेकका मातृभाषामा शपथ।
लिएका थिए। 2064को संविधान सभामा 264 जनाले आफ्ना मातृभाषामा शपथ लिएका थिए। उनीहरूले मैथली, भोजपुरी, मगर, गुरुङ, पश्चिमी थारू, हिन्दी, नेवारी, लिम्बू, तामाङ, राई र पूर्वी थारू, उर्दू, राजवंशी, थकाली, शेर्पा, राणा थारू, धिमाल, कुमाल, दार्चुला, पश्चिमी भाषा, अवधि, मारवाडी, जिलेल, चेपाङ, बातरङ, माझी, सुनुवार, बराल लगायत भाषामा शपथ लिएका थिए। यसपटक नेपाली भाषा बाहेक अरू भाषामा पनि उनीहरूले सांसदको शपथ लिनको लागि नाम टिपाइसकेका छन्। सिंहदरबारबाट बिदा भइन् प्रधानमन्त्री, बालुवाटारबाट सारियो सामान। प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गरेकी छन्। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन शाहको प्रधानमन्त्रीको नियुक्ति लिने त्यही दिन शपथ समेत गरिने तयारी लगाइएको छ। जिम्मेवारी छाड्न केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट जिम्मेवारी छाडेकी छन्। उनी अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नआउने जानकारी गराएर अनौपचारिक रूपमा बिदाबारी हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालय सम्भवतः एक उपसचिवले भने कर्मचारीहरूले विदाई गर्ने प्रस्ताव रहेको थियो, तर उहाँले मलाई विदाई गर्नु पर्दैन, औपचारिक रूपमा नै जान्छु भन्नुभएको छ। ती उपसचिवका अनुसार त्यसपछि प्रधानमन्त्री कार्की सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय गएकी छैनन्। कार्यालयमा रहेका उनका सामान पनि सचिवालयमा कर्मचारीहरूले सारिदिएका छन्। सबै सामान सारियो। बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट प्रधानमन्त्री कार्कीले परिवारले आफ्नो सामान खोटा स्थित निजी निवास सारिएको बताएको छ। केही दिनदेखि खोटा स्थित कार्की निवासमा सुरक्षाकर्मी राख्न आवश्यक पर्ने संरचना बनाउने गृह कार्य भइसकेको छ। कार्की यसअघि पूर्व प्रधान न्यायाधीश मात्रै थिइन्। अब पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षाका लागि उनको निवास सुरक्षाकर्मीको टोली थप्न लागि हो। उहाँको सबैजसो सामान निजी निवासमा सारिएको छ। उहाँ अब तत्काल टोखा सरिहाल्नु तयारी गर्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीले भने शुक्रबार नयाँ प्रधानमन्त्रीको शपथ लगतै उहाँ सोझै सिधै आफ्नो निजी निवास जानुहुनेछ। कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न काङ्ग्रेसद्वारा सरकारलाई ध्यान आकर्षण गराएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समिति बैठकमा सभापति थापाले प्रतिवेदन सार्वजनिक गरी पूर्ण कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले गत भदौ 23 र 24 गते भएको नव युवा विद्रोहका क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरू संलग्नलाई कारवाही गर्नुपर्ने बताएका छन्। घटनाको सत्य तथ्य विश्लेषण गरेर न्याय निरूपणका लागि अब बन्ने सरकारले समेत पहल कदमी लिनुपर्ने उनको भनाइ छ। उनले भने 2082 भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गतेको राज्य शक्तिको चरम दुरुपयोग र भाद्र 24 गतेको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षतिको विवरण तथा माननीय क्षति समेत भएको र के कति भएको छ त्यसको सबैको हिसाब किताब गरेर सबैलाई कारवाही गर्न र जो जोले नराम्रो काम गरेको छ त्यस्तोलाई कारवाही गर्नुपर्ने भन्दै गगन थापा लगायतको काङ्ग्रेसले सरकारलाई यो कार्यान्वयन गर्नुपर्ने बताएको छ। पश्चिम एसिया तनाव, विदेश जाने रोकिने डर, जोखिम 17 लाख नेपालीहरू। पश्चिम एसियामा बढ्दो सैन्य तनावले विश्व अर्थतन्त्रसँगै नेपाली बजार र नेपालको वैदेशिक रोजगारीको क्षेत्रमा गम्भीर प्रभाव पार्न थालेको छ। खाडी मुलुक Israel, Jordan, Lebanon, Israel, Iran, Palestine जस्ता क्षेत्रमा लाखौं प्रवासी श्रमिक कार्यरत छन्, जसमा 17 लाख भन्दा बढी नेपालीहरू पनि कामदार रहेका छन्। ती देशमा चर्किएको युद्ध र अस्थिरताले नेपाली श्रमिकहरूको रोजगारी, आमदानी र सुरक्षामा प्रत्यक्ष असर देखिन थालेको छ। वैदेशिक रोजगारी विभागको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार 8,39,266 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। उक्त तथ्याङ्कको आधारमा अन्दाज दैनिक 2299 नेपाली वैदेशिक रोजगारीमा जाने गरेको देखिएको छ। गत वर्ष खाडी मुलुकका 6 देशमा जहाँ हाल युद्धको प्रभाव परेको छ, ती देशमा मात्रै दैनिक 1773 जना गएको देखिन्छ। यसरी हेर्दा नेपालको प्रमुख श्रम गन्तव्य मानिएका विदेशमा भएको तनावले यहाँ नेपालमा प्रत्यक्ष असर परेको कुरा प्रष्ट देखिएको छ। रोजगारी गुम्ने र अवसर खुम्चिने जोखिम।
श्रम तथा आप्रवासी विज्ञ डाक्टर जीवन बानियाले यस्तो प्रकारको द्वन्द्वले वैदेशिक रोजगारीमा प्रत्यक्ष असर गर्ने सम्भावना रहेको बताएका छन्। युद्ध लम्बिए नेपालबाट जाने श्रमिक संख्या स्वतः घट्ने र यसले अर्को खालको जोखिम निम्ताउने बताएका छन्। सरकारले जोखिमपूर्ण देशमा नयाँ श्रमिक पठाउन रोक लगाएको र नेपालबाट जाने श्रमिक रोकिने र विदेशमा रहेका श्रमिक समेत फर्कनु पर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। मध्यपूर्व चर्किँदै गएको द्वन्द्वले नेपालको वैदेशिक रोजगारी, रेमिटान्स र समग्र अर्थतन्त्रमा गम्भीर असर पार्न थालेको उनको भनाइ छ। अहिलेको अवस्थाले वैदेशिक रोजगारीका अवसर संकुचित हुनुका साथै विदेशमा कार्यरत नेपाली श्रमिकको रोजगारी नै जोखिममा पर्न थालेको बताइएको छ। निर्वाचनमा प्रयोग नभएका 40% मतपत्र धुल्याइने। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रयोग नभएको करिब 40% मतपत्र धुल्याइने भएको छ। प्रतिनिधि सभा निर्वाचनमा 59% मत खसेकाले पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमा र प्रणालीका लागि छापिएका 40% मतपत्र प्रयोगविहीन भएका हुन्। निर्वाचनका लागि कुल 1,79,03,679 मतपत्र छपाइएको थियो। आयोगले दुवै प्रणालीका लागि मतदाता संख्या भन्दा 7% बढी हुने गरी जनक शिक्षा सामग्री केन्द्र मार्फत मतपत्र छपाई गरेको थियो। आयोगले प्रत्यक्षतर्फ 2,03,23,000 र समानुपातिकतर्फ 2,08,73,411 छपाएको थियो। त्यसमध्ये जम्मा 40% भने युज भएको छैन, अर्थात् प्रयोग भएको छैन। आयोगका अनुसार पहिलो हुने निर्वाचन प्रणालीतर्फ 1,11,68,032 मतदान भएको र त्यसमध्ये 1,05,09,700 रहेको अर्थात् 94.55% आएको छ। अब यसलाई पुनः युज गर्नको लागि यसलाई धुर्याएर फेरि काममा लगाउने र कागजलाई प्रयोगहीनताबाट बचाउने काम हुने बताइएको छ। अमेरिका क्यानाडा पठाउने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। अब किन यस्तो भइरहेको छ त? वैदेशिक रोजगारीमा पठाउने भन्दै ठूला ठूला देश र ठूला ठूला सपना देखाएर नेपालीले नेपालीलाई लुट्न यति बेला इजी अर्थात् सबैले लुटिरहेका छन्। फेरि पनि अमेरिका क्यानाडा पठाउने भन्दै ठगेको 4 जनाहरू पक्राउ परेको समाचार प्राप्त भएको छ। वैदेशिक रोजगारीमा विभिन्न देश पठाउने भन्दै ठगीको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोटको शिवपुरी गाउँपालिका 5 का 25 वर्षीय सरस्वती भण्डारी, गुल्मीको काली गण्डकी गाउँपालिका 6 का 37 वर्षीय काशीराम दर्जी, पूर्वी रुकुमका थुम्मा उत्तर गंगा गाउँपालिकाका 12 का 42 वर्षीय धनीराम बुढा, कास्कीको रूपमा गाउँपालिका 5 घर भएका 35 वर्षीय विकल पौडेल पनि पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेर कारबाहीका लागि वैदेशिक रोजगार विभाग तहालचन पठाएको छ। पौडेलले क्यानाडा पठाउने भन्दै 10 लाख, बुढाले अमेरिका पठाउने भन्दै 18 लाख, दर्जीले क्रोएसिया पठाउने भन्दै 3,20,000, भण्डारीले रोमानिया पठाउने भन्दै 1,46,000 ठगी गरेको आरोप लागेको छ। यस्तै ठग्नेको एकदमै बिगबिगी बढिरहेको छ। देशभर कति ठगी भएको छ, तर अहिलेसम्म भन्न सक्ने यकिन छैन। यस्तो ठगीको धन्दा चलेको छ। यस्तो गर्नेलाई कारवाही गर्नुपर्ने एकदमै जरुरी रहेको छ। समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। नागरिक मैत्री सेवा प्रवाह गर्न एआईजी कार्कीको निर्देशन। नागरिक मैत्री सेवा प्रवाह गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख तथा अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी ईश्वर कार्कीले निर्देशन दिएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँ तथा मातहतका वृत्त प्रभाग तथा बीटका प्रमुखलाई एआईजी कार्कीले उक्त निर्देशन दिएका हुन्। नागरिक मैत्री पूर्व गर्नको लागि अर्थात् प्रहरी सेवा प्रवाह गर्नको लागि क्रियाकलाप एकदमै राम्रो बनाउने बताइएको छ। जसरी पनि राम्रो बनाउनु पर्ने, अब नेपाली जनतालाई धेरै दुःख होइन सुखको पनि अनुभूति गराउनु पर्ने भन्दै यो कामको लागि सबै लाग्न र लगाउनको लागि पनि सबैलाई अनुरोध गरिएको छ। विभिन्न खालका प्रहरी पीठहरूमा पनि यसको प्रस्ताव आइरहेको छ।
उपराष्ट्रपति यादवसँग प्रदेश प्रमुखहरूको सामूहिक भेटघाट भएको छ। आखिर भेटमा के भयो त कुराकानी? उपराष्ट्रपति राम साहेब प्रसाद यादवसँग कोशी प्रदेशका प्रमुख परशुराम खापुङ, बागमती प्रदेशका प्रमुख दीपक प्रसाद देवकोटा र सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मियाले शिष्टाचार भेटवार्ता गरेका छन्। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालय पुगेर उहाँहरूले उपराष्ट्रपति यादवसँग आज सामूहिक भेटघाट गर्नुभएका छन्। भेटमा उपराष्ट्रपति यादव र प्रदेश प्रमुखहरू बीच शुभकामना आदान प्रदान प्रसाद देशको वर्तमान परिस्थिति तथा समसामयिक विषयहरूमा महत्त्वपूर्ण छलफल भएको उपराष्ट्रपति सचिवालयले जानकारी दिएको छ। अब जसरी पनि देशलाई बचाउनु छ, देशलाई हँसाउनु छ, देशमा बस्नु छ, नेपालीहरूलाई देशमा बस्ने वातावरण बनाउनु छ। त्यसैले पनि हामी भन्दछौँ, सबै कामहरू गर्नको लागि र बनाउनको लागि नेपाली एकजुट हुनुपर्नेछ। नेपाली एकजुट भएर लाग्नको लागि नेपालीहरू नै मिल्नु पर्नेछ। मध्यपूर्वमा भएको द्वन्द्वले नेपालमा जस्तो निम्त्याएको छ, त्यसैले हामी नेपाली, हामी नेपालभित्र नै आफ्नो आत्मनिर्भर हुनुपर्ने र त्यसको लागि आफैले पनि जोडतोडका साथ लाग्नुपर्ने भन्दै सबैलाई सबैले सुझाव दिन हामी पनि अनुरोध गर्दछौँ। नेपाल फर्कौँ, देश बनाऊ र आफू पनि बनाऊ।